हेलो एभ्रिवान, हामी हायर पर्चेजको डिफ्रेन्ट डिफ्रेन्ट पार्ट्सहरूमा छौँ। हामीले योभन्दा अगाडि डेफिनेसन कन्सेप्चुअल कुराहरू सबै पढिसकेका छौँ एउटा पार्टमा। त्योपछि अर्को पार्टमा हामीले हायर भेन्डरको प्रोफिट कसरी निकाल्ने त भन्दा दुईवटा मेथड अनुसार थियो। एउटा भनेको स्टक एन्ड डेटर मेथड, अर्को भनेको डेटर मेथड। त्यो दुईवटालाई दुईवटा पार्टमा गरेर सकाइसकेका छौँ। त्योपछि अर्को पार्ट पनि हामीले के गर्यौँ भने त calculation of cash price, interest र इन्स्टलमेन्ट पनि हामीले निकालिसक्यौँ। क्यास प्राइस कसरी निकाल्ने, हायर पर्चेजमा इन्ट्रेस्ट कसरी क्यालकुलेसन हुन्छ, दिँदै गर्दाखेरि अनि नदिँदै गर्दाखेरि इन्ट्रेस्ट कसरी निकाल्ने, अनिहरू त्यो पछि इन्स्टलमेन्टहरू कसरी क्यालकुलेट गर्ने भन्ने हामीले सबै गरिसक्यौँ। अब आज लास्ट कन्सेप्ट हो। आज यो यही पार्टमा सकिन्छ अथवा अर्को पार्टमा सकिन्छ, गर्दै जाउँ। तर आजको कन्सेप्ट लास्ट पार्ट हो। के हो त भन्दा book keepings of hire purchase and hire vendor. Hire purchaser र हायर भेन्डरको बुक्समा हामीले अकाउन्टिङ कसरी गर्छौँ त हो, जर्नल इन्ट्री कसरी गर्छौँ त भन्ने कुराहरू पढ्छौँ, लेजर कसरी बनाउँछौँ त भन्ने कुराहरू पढ्छौँ। त्यो हुँदा अब आज प्र्याक्टिकल क्वेसन हेरिहालौँ। यसको नि कन्सेप्टमा मैले भनिसकेको छु। प्र्याक्टिकल क्वेसन हेर्ने हुँदा ल यो फर्स्टको 18 नम्बरको क्वेसन हेरिदिइहालौँ। यसमा के भनेको छ त, on 1 January 2000 HPMS acquire a pickup van on hire purchase from MFM हो। एचपीले चाहिँ के गरेछ त, एउटा भ्यान अक्वायर गरेछ हायर पर्चेजमा एफएमबाट। The terms of the contract were follows. के के रहेछ त भन्दा क्यास प्राइस 1 लाख रहेछ, डाउन पेमेन्ट 40,000 तिरेछ, साइनमा तिरेको भनेको। The balance was be paid annual installment of the Rs 20,000 installment रहेछ, प्लस एक्स्ट्रा इन्ट्रेस्ट लाग्ने रहेछ, यसमा 20,000मा इन्क्लुडिङ छैन। अनि interest chargeable on outstanding balance 6% per annum रहेछ। डिप्रिसिएसन नि चार्ज गर्ने रह 10%। अनि स्ट्रेट लाइन मेथड अनुसार you are required to give journal entry and show the relevant account in the books of HP from January 1st 2000 to December 31st 2000 and show the relevant items in the balance sheet of the purchaser of the December यति December 31 2000 to 2001 to 2003। ल भनिसकेपछि हामीले के गर्नु पर्यो त, एचपी भनेको हायर पर्चेज, हायर पर्चेजहरूको बुक्समा चाहिँ हामीले के गर्नु पर्यो त, अकाउन्टिङ इन्ट्री बनाउनु पर्यो हो। ल बनाइदिइहाल्नु उसो भए। हामीले योभन्दा अगाडि नौवटा हिसाब गरिसकेका छौँ, हाम्रो 10 नम्बरमा भयो हो। अब के बनाउनु त, in the books of hire purchaser, hire पर्चेजरको बुक्समा हामी रेकर्डिङ गरौँ। जस्तै एसेट्स किन्दै गर्दाखेरि के हुन्छ, Assets account debit to hire vendor भयो हो, हायर भेन्डर एकाउन्ट 1 लाख। अनि हामीले क्यास अथवा के पैसा तिर्दै गर्दाखेरि के हुने भयो, hire vendor account debit to bank हुने भयो हैन। ल अब हामीलाई त एसेट्स भनेर भयो त रेकर्ड गर्दै गर्दाखेरि भएन, किनकि हामीलाई माथि भेन नै भनेको छ। भनिसकेपछि जाऊँ अब सी नम्बरमा 2000 फर्स्ट इयरको जनवरी 1 मा के रेकर्ड हुने भयो त, उसले के गरेको छ, पहिले भ्यान पर्चेज गरेको छ हायर पर्चेजमा, भनेपछि pickup van account debit to FM, hire vendor भनेको छ त एफएम छ 1 लाख, 1 लाख। न्यारेसन के भयो त, being pickup van purchase on hire purchaser, purchase on hire purchase लेख्दा भइहाल्यो। फेरि जनवरी 1 मै के गर त, डाउन पेमेन्ट पनि तिरेको छ, भनेपछि FM account debit to bank कति त 40,000, being amount paid on the signing the contract. ल अनि हेर यो डेटमा तिरेको त यति हो। अब इन्डिङमा के गर त, यसको ड्यु अमाउन्ट ड्यु भइसकेपछि हामीले कति तिर्यो त, फर्स्ट इन्स्टलमेन्टमा इन्डिङ भयो। इन्डिङमा के गर्यो त, इन्ट्रेस्ट तिर्यो, Interest account debit to FM account. हामी हायर पर्चेजरको अकाउन्टमा बुक्स अकाउन्टिङ गर्दैछौँ है। अब हाम्रो यहाँ कति बाँकी छ त, 1 लाखको कस्ट थियो, 1 लाखमा 40,000 हामीले तिरिसकेका थियौँ, भनेपछि 60,000मा इन्ट्रेस्ट लाग्यो फर्स्ट इन्स्टलमेन्टमा 60,000, 6% छ।
6 छका 36 भइहाल्यो, 3600, 3600। ल इन्ट्रेस्ट तिर्यौँ। अब यो पछि हामीले के गर्यौँ त? फेरि इन्ट्रेस्टसहित इन्स्टलमेन्ट पनि तिर्यौँ। FM account debit to bank कति तिर्यौँ त? 20,000 त इन्स्टलमेन्ट थियो, प्लस एक्स्ट्रा इन्ट्रेस्ट पनि तिर्यौँ। कति भयो त? 23,600, 23,600 इन्ट्रेस्ट रेकर्ड गऱ्यौँ अनि इन्ट्रेस्टसहित इन्स्टलमेन्ट पनि तिर्यौँ। अनि के गर्यौँ त? डिप्रिसिएसन नै छ हाम्रो। Depreciation account debit to pickup van, pickup van account कति त? 1 लाखको कस्ट थियो, 1 लाखमा 10% स्ट्रेट लाइन मेथड अनुसार लाग्ने भयो। कति भयो त? 10,000। ल 10,000। के गर्यौँ त? फर्स्ट इयरको हामीले इन्ट्रेस्ट पनि रेकर्ड गऱ्यौँ, इन्स्टलमेन्टसहित इन्ट्रेस्ट तिर्यौँ, त्यो पछि डिप्रिसिएसन पनि चार्ज गऱ्यौँ। अब यसलाई के गर्ने त? पिएल एकाउन्टमा पठाउनु पर्यो। PNL account debit to interest account to depreciation account. यसलाई पिएल एकाउन्टमा पठाउनु पर्यो। कति कति त? इन्ट्रेस्ट भयो 3600, डिप्रिसिएसन भयो 10,000, यो भयो 13,600। सकिगयो। ल फर्स्ट इयरको सकिगयो। अब सेकेन्ड इयरको पनि सेम यसै गरी, सेकेन्ड इयरको पनि सेम यसै गरी रेकर्ड गर्ने। अब सेकेन्ड इयरमा जाऊँ हामी। डिसेम्बर 31, 202मा के गर्यो त? हामीले इन्स्टलमेन्ट त लास्टमा तिर्ने हो, अनि यसमा पनि इन्ट्रेस्ट सेम। अब त है अमाउन्ट घटबड हुने, इन्ट्री त सेम भइहाल्यो। एफएम अकाउन्ट, ल हाम्रो कति थियो त? 60,000 थियो। 60,000मा हामीले कति तिर्यौँ त? 20,000 तिर्यौँ इन्स्टलमेन्ट। अनि 20,000 तिरिसकेपछि कति बाँकी भयो? 40,000। 40,000मा 6% लाग्ने भयो। कति भयो त? छ चौको 2400। ल इन्ट्रेस्ट रेकर्ड गऱ्यौँ। अब इन्ट्रेस्टसहित तिर्दिउँ installment. Account debit to bank, bank account कति भयो त? 20,000 थियो, 2,000 2400 जोड्दा 22,400, 22,400। ल अब अर्को डिप्रिसिएसन चार्ज गरौँ फेरि यसमा नि। Depreciation account debit to pickup van, pickup van, van छ होइन, भ्यान। ल पिकअप भ्यान भयो। अब यसमा कति भयो त? 10,000 नै हो, किनभने एसएलएम मेथड अनुसार छ। यसमा 10,000 10,000 काटिरहन्छौँ। ल पिएलमा पठाइदिउँ फेरि। PL account debit to depreciation to interest. ल कति कति भयो त? 10,000, 2400, 12,400। अब जाऊँ अर्को वर्ष डिसेम्बर 31, 203मा। यसमा नि के भयो त? इन्ट्रेस्ट अकाउन्ट डेबिट कतिमा लाग्यो त इन्ट्रेस्ट? अब यसको अगाडि 40,000मा लगाएको थियौँ, 40,000मा लगिसकेपछि हामीले एउटा इन्स्टलमेन्ट तिरिसक्यौँ भनेपछि 20,000 बाँकी भयो। 20,000 इन्टु 6% 1,200, 1,200। अब त्यो पछि installment FM account debit to bank account कति भयो त? 20,000 इन्स्टलमेन्ट भइहाल्यो। अनि इन्ट्रेस्ट 21,200, 21,200। अनि जाऊँ फेरि depreciation, depreciation account debit to pickup van, pickup van कति भयो त? 10,000, 10,000 भयो। अब पिएल एकाउन्टमा चार्ज गरिदिउँ। Account debit to depreciation to interest कति कति भयो त? यो 10,000 भयो, इन्ट्रेस्ट 1,200, कति भयो त यो? 11,200, 11,200। ल जनरल इन्ट्री त हामीले सकाइहाल्यौँ। तिनवटामा तिर्ने भनेको थियो, के भनेको थियो त यहाँ? इन्स्टलमेन्ट तिर्ने भनेको थियो।
The balance was 20,000को instalment थियो, प्लस इन्ट्रेस्ट, इन्ट्रेस्ट छुट्टै थियो। अनि हेर, give journal entry show the account from 2001देखि 2003सम्म गर्नु भनेको थियो। भनेपछि 2003सम्म सक्यौँ। अब हामीले के बनाउनु पर्यो त? ब्यालेन्स सिट बनाउनु पऱ्यो। ब्यालेन्स सिट बनाइदिइहालौँ। फेरि इच इयरको बनाउनु भने भनेपछि इन्स्टलमेन्ट वाइज ब्यालेन्स सिट बनाउनु पऱ्यो। बनाइदिइहालौँ। Balance sheet of hire purchaser as at 31st December 2001मा। ल, अब मैले चाहिँ टी फर्मेट तानेँ, तपाईँहरूले फुल फ्लेज तान्नु होला है। Liability assets, liability amount, assets amount भनेर। ल, यहाँ के आउनु भयो त? एफएम भनेर आउने भयो 40,000। अनि यता आउने भयो पिकअप भ्यान कति छ त? पिकअप भ्यान 1 लाख थियो, 1 लाखमा डिप्रिसिएसन काटेपछि कति भयो? 90,000। ल, सकिहाल्यो। अब अर्को इयरको फेरि balance sheet as of HP as on अर्को इयरको लेख्नु होला। मैले यहाँ सिधै लेखेँ 2002को ब्यालेन्स सिट। अब त्यो फुल सबै लेख्नु होला है, माथिको सबै लेख्नुपर्छ। अब यसमा नि के हुने भयो त? एफएम देखिने भयो 20,000, पिकअप भ्यान देखिने भयो कति देखिने भयो त? 80,000, डिप्रिसिएसन घट्यो। ल, फेरि अर्कोमा जाऊँ, फेरि फुल लेख्नु होला। मैले चाहिँ थोरै 2003 मात्रै लेखेँ। ल, यसमा नि के देखिने भयो त? एफएम कति देखिने भयो? छैन। पिकअप भ्यान कति देखिने भयो त? पिकअप भ्यान 70,000। ल, भइहाल्यो। अब पिकअप भ्यान एकाउन्ट बनाइदिउँ। पिकअप भ्यान एकाउन्ट यसको पनि फुल फ्लेज तान्नु होला, पार्टिकुलर डेटसहित, यसको डेटसहित आउँछ। ल, यसको सुरुमा के रेकर्ड हुने भयो त? 1/1/2001मा। अब यो त अघि हामीले जर्नल इन्ट्री बनाइसकेको छ। जर्नल इन्ट्रीमा जे जे छ त्यही त्यसलाई राख्ने, यस्तै त भयो हो। 2001मा जनवरी 1मा के भएको थियो त? पिकअप भ्यान एकाउन्ट बनाउँदै गर्दाखेरि टु एफएम भनेर 1 लाख आयो। अनि फेरि पिकअप भ्यान बनाउँदै गर्दा डिप्रिसिएसन आउने भयो, डिप्रिसिएसन आयो क्रेडिट साइडमा 10,000। अनि हेर ब्यालेन्सिङ आयो। अनि फर्स्ट इयरको सकिहाल्यो। फेरि सेकेन्ड इयरको पनि त्यसै गरी मासतिर बनाएको जर्नल इन्ट्री हेर्नु होला। ल, एफएम एकाउन्ट आयो 1 लाख, अनि इन्डिङमा के भयो त यता? बाई डिप्रिसिएसन, डिप्रिसिएसन अकाउन्ट कति त? 10,000 बाई ब्यालेन्सिङ फिगर आयो 90,000। यो क्लोजिङ गरिदिइहालौँ। 1 लाख फर्स्ट इयरको क्लोजिङ भइहाल्यो 1 लाख। फेरि अर्को वर्ष 1/1/2002मा कति आउने भयो त? टु ब्यालेन्स बिडी भनेर आउने भयो 90,000। अनि हेर इन्डिङमा के भयो त? डिप्रिसिएसन 10,000 बाई ब्यालेन्स सिडी कति भयो त? 80,000। ल, यो पनि क्लोजिङ गरिदिइहाल्यो 90,000, 90,000। यता 1/1/2003मा आउने भयो टु ब्यालेन्स बिडी कति आयो त? 80,000। अघिल्लो वर्षको क्लोजिङ भनेकै अहिलेको ओपनिङ भइहाल्यो। 12 डिप्रिसिएसन आउने भयो, डिप्रिसिएसन कति त? 10,000। कति बाँकी रह्यो? बाई ब्यालेन्स सिडी 70,000। ल, सकि त हाल्यो। यो नि क्लोजिङ गरिदिउँ 80,000, 80,000। ल, हामीले के गर्यौँ त? पिकअप भ्यान एकाउन्ट पनि बनाइसक्यौँ। अब जाऊँ, अब एफएम एकाउन्ट बनाऊँ। एफएम एकाउन्ट भनेको को हो त? एफएम भनेको जोबाट हामीले सामान किनेको थियौँ भनिसकेपछि त्यसको नि अकाउन्ट बनाइदिउँ। नेसेसरी लेजर सबै रिलिभेन्ट आइटम्स ब्यालेन्स सिट सबै बनाउनु भनेको छ। ब्यालेन्स सिटको आइटमहरू अनि लेजरहरू हामी सबै बनाएर देखाइदिउँ।
ल एफएम एकाउन्ट पनि बनाइदिउँ, केही समस्या छैन। मैले टी फर्मेट तानेँ तर तपाईँहरूले फुल फ्लेज तान्नु होला। ल अब यसमा नि केही छ त समस्या? केही छैन। फर्स्ट फर्स्ट 2001मा, फर्स्ट फर्स्ट 2001मा के भयो त? यो एफएम एकाउन्टमा के के आउने भयो? पहिले आउने भयो के हो त? डाउन पेमेन्ट आउने भयो हो, डाउन पेमेन्ट तिर्यौँ एक लाख आउने भयो क्रेडिट साइडमा। अनि हेर डाउन पेमेन्ट आउने भयो यता डेबिट साइडमा। अनि त्यो पछि हाम्रो के आयो? इन्स्टलमेन्टको आयो, फेरि केमा यतापट्टि आयो इन्ट्रेस्ट पनि आयो। अनि हेर अर्को के आयो त? ल त्यति आयो। भनिसकेपछि राखिदिउँ यही कुरालाई। माथिको जर्नल इन्ट्री हेर्नु होला, सोही सोही लेख्नु होला। टु ब्याङ्क एकाउन्ट 40,000 आयो, यतापट्टि आयो बाई पिकअप भ्यान 1 लाख, बाई इन्ट्रेस्ट पनि छ, इन्ट्रेस्ट अकाउन्ट 3600, यता आयो टु ब्याङ्क भनेर फेरि इन्स्टलमेन्ट प्लस इन्ट्रेस्ट, अनि बाँकी रह्यो कति त? ब्यालेन्स सिडी कति हुने भयो त? यो जोडिदिउँ 1,03,600, 1,03,600, बाँकी कति आयो त? बाँकी आयो 40,000। ल अब यसलाई फेरि बाई ब्यालेन्स बिडी कति भयो? 40,000। यता के आयो? इन्ट्रेस्ट आयो, इन्ट्रेस्ट अकाउन्ट 2400। यो कहिलेको आयो त? अब 31/12/2002 को आयो। To bank interest plus installment 22,400, बाँकी रह्यो ब्यालेन्स सिडी। ल कति बाँकी रह्यो? यो भयो 42,400, 42,400 हुनु पर्यो, 20,000 बाँकी रह्यो। अब यता फेरि 20,000 त्यही लगिदिउँ, बिडी 20,000। यो कहिलेको त? 31/12/2003 मा पुग्यौँ। यता के हुने भयो? टु ब्याङ्क कति आउने भयो त? इन्स्टलमेन्ट प्लस इन्ट्रेस्ट 21,200। यता कति आउने भयो त? इन्ट्रेस्ट छ 1,200। ट्याक्कै मिलो त? मिलो। ल मिल्नु पनि पर्यो यो 21,200, 21,200 सकिँदै गयो अब। ल डिप्रिसिएसन पनि छ, डिप्रिसिएसन एकाउन्ट बनाइदिउँ, डिप्रिसिएसन अकाउन्ट अनि इन्ट्रेस्ट एकाउन्ट दुइटै बनाइदिउँ। यसमा पनि फुल फ्लेज तान्नु होला, मैले चाहिँ सर्ट तानेँ है। ल अब यसमा के आउने भयो त? फर्स्टमा एकको आउने भयो, एकको to pickup van, pickup van भनेर 10,000। अनि यता पनि एकमा आउने भयो, एक भनेको 2001 है, त्यो डेट हो मैले लेखेको। बाई पिएलमा पठाइदिउँ, पिएल एकाउन्ट कति त? 10,000 पठाइदिउँ। मैले सँगसँगै गरेँ यहीँ। अर्को 2002मा आयो, फेरि पिकअप भ्यान एकाउन्ट 10,000 हो, यता पनि टूमा आयो बाई पिएल एकाउन्ट 10,000। यसरी तान्न मिल्दैन है, तपाईँहरूले फुल फुल गर्नु होला। टु पिकअप भ्यान एकाउन्ट 10,000, 3 यता पनि आयो पिएल एकाउन्टमा 10,000। ल सकिहाल्यो। अब इन्ट्रेस्टको नि गरिदिउँ त्यसै गरी, इन्ट्रेस्ट अकाउन्ट यसको नि फुल फ्लेज फर्मेट तान्नु होला। ल यसको नि एकमा आयो टु एफएम अकाउन्ट 3600, यता नि एकमा आयो बाई पिएल एकाउन्ट 3600, 2002मा आयो टु एफएम एकाउन्ट 2400, टूमा आयो बाई पिएल एकाउन्ट 2400। तिनमा 2003मा एफएम एकाउन्ट 1200, थ्रीमा आयो बाई पिएल एकाउन्ट 1200। ल सकिहाल्यो।
हामीले सबै नेसेसरी लेजर पनि रिलेभेन्ट आइटम्सको लेजर पनि सबै बनायौँ। अनि त्यो हुँदै गर्दाखेरि जर्नल इन्ट्री पनि सबै बनायौँ। लगभग यो क्वेसनले सबै कुराहरू गर्नुपर्ने कुराहरू जति सबै समेट्ने क्वेसन खालको छ। भनिसकेपछि यसमा नि हामीले मेन भनेको जर्नल इन्ट्री बनाउन जान्नु पऱ्यो। जर्नल इन्ट्री पनि मेलैसँग आरामले आफैले किने जस्तो गरेर बनाउनु भयो भने एकदमै इजी हुन्छ हो। भनिसकेपछि हामीले अब अर्को क्वेसन हेरौँ। अहिले गरेको क्वेसनमा हामीले के गर्यौँ त? हायर पर्चेजर एकाउन्ट्सको बुकमा हामीले जर्नल इन्ट्रीहरू बनायौँ हो। अब हामी बनाऊँ हायर भेन्डरकोमा बनाउनेवाला क्वेसन गरौँ। भनिसकेपछि यही तलतिर 19 नम्बरको हेरौँ। के भने त 19 नम्बरमा? On 1st January 2003 Manokamana Stores Limited sold on hire purchase an electric appliance washing machine. Cash price which is 36,000, cash price छ अरे 36,000 and rate of interest charges from the hire vendor 10% charge गर्ने अरे। So the journal entry, the ledger entries for the following cases in the books of hire vendor. Cash down payment कति रे? 11,750 and balance is annually paid in three equal installment. तिनवटा इक्वल इन्स्टलमेन्टमा तिर्ने भयो 9,750 एउटा केस। अर्को केस दियो, क्यास डाउन पेमेन्ट तिर्यो 11,750 and balance is amount annually paid three unequal installment, unequal installment तिर्ने भएछ यसले 10,000, 9,800 र 9,400 respectively at the end of the first, second र थर्ड इयरमा। भनिसकेपछि यसको के बनाउनु पऱ्यो त? फोलोइङ केसको in the books of hire भेन्डरमा journal इन्ट्रीहरू बनाउनु पऱ्यो हो। बुक्स अफ हायर भेन्डर, अहिले हामीले हायर पर्चेजरको बनाएको थियौँ, अब हामी बनाउँदैछौँ हायर भेन्डरकोमा हो। भनेपछि हामीले गर्ने यो 11 नम्बर क्वेसन, 11वटा क्वेसन गऱ्यौँ हामीले। ल, 11 नम्बर क्वेसनमा के गरौँ त? In the books of hire vendor, ल हायर भेन्डरकोमा गरौँ भनेपछि एकैचोटि गरिदिउँ दुइटै केसलाई। केस वान लेखौँ यतापट्टि, case one, case two, case two। ल अब हामी यसलाई के गरौँ त? सुरुमा हामीले रेकर्ड गर्ने त हो होइन, सकिहाल्छ। भनेपछि मनोकामना स्टोर्स लिमिटेड छ, एमएसएल लेखौँ यसलाई सर्ट फर्ममा होइन। अनि sold the hire purchase electric plant machine, cash price यति, interest charge the hire vendor Vijay. Hire vendor को छ त? विजय छ। भनिसकेपछि अब यसलाई रेकर्ड गरौँ। दुइटै केसमा हाम्रो के छ त? क्यास प्राइस 36,000 नै हो। भनिसकेपछि त्यसलाई रेकर्ड गरिदिउँ। के गरौँ त? Vijay account debit to HP sales. ल एचपी सेल्स केस वान र केस टू बिचमा लाइन तानिदिउँ। ल कति हुने भयो त? 36,000 छ, 36,000 छ। तपाईँहरूले यहाँ यो दुइटै लेख्नु होला, मैले अमाउन्ट लेखेँ अब है। 36,000 journal entry same, journal entry त सेम हुने भयो, तर अमाउन्ट पनि फरक फरक हुनसक्छ तलतिर, किनभने इन्स्टलमेन्ट फरक छ। अब अर्कोमा जाऊँ फेरि। अब अर्कोमा डाउन पेमेन्ट तिरेछ, down payment bank account debit, hire भेन्डरको account बनाउँदैछौँ हामी। विजय कति रहेछ त? 11,750, दुइटैले 11,750 डाउन पेमेन्ट तिरेछन्। यता पनि 11,750, 11,750। यता पनि जर्नल इन्ट्री लेख्नुपर्छ है, मैले नलेखेको मात्रै हो, मैले नलेखेर फेरि यसै गरी लेख्नु भने मिल्दैन है। मैले चाहिँ यहाँ टाइम बच्छ भनेर त्यसरी लेखेँ। ल अर्को अब के गरौँ त? इन्ट्रेस्ट लेखौँ, Vijay account debit to interest. ल इन्ट्रेस्ट कतिमा लाग्ने भयो त? यसमा चाहिँ मैले क्यालकुलेसन गरेर देखाइदिएँ, 36,000 थियो माइनस 11,750 थियो, हामीले के गर्यौँ त? डाउन पेमेन्ट तिर्यौँ, इन्टु हाम्रो कति छ इन्ट्रेस्ट? 10% भने भनेपछि यसको 10% कति हुन्छ त? यो भयो 2425, 2425। यता नि कति हुने भयो त? 2425 नै हुने भयो, किनभने सेम नै छ अहिले। ल अब इन्स्टलमेन्टमा जाऊँ, 4 नम्बर इन्ट्रीमा bank account debit to Vijay, Vijay account कति भयो त इन्स्टलमेन्ट? इन्स्टलमेन्ट यसले तिरेको छ 9,750, अनि हेर 9,750, तर यसले तिरेको छ इन्स्टलमेन्ट 10,000, 10,000 तिरेको छ यसले। ल अब पाँचौँ इन्ट्रीमा जाऊँ, इन्ट्रेस्ट एकाउन्ट, इन्ट्रेस्ट आएकोलाई इन्ट्रेस्ट कहाँ लानु पर्छ? पिएल एकाउन्टमा लानु पर्यो हायर भेन्डरले, interest to PL account.
2425 लग्यो यसले, यसले पनि लग्यो 2425। ल फर्स्ट केस र यसमा के फरक भयो त? यसले एउटा इन्स्टलमेन्ट 10,000 अनइक्वल इन्स्टलमेन्ट थियो, त्यति फरक भयो, अरू अहिलेसम्म सेम भइरह। यो इयर वानमा भयो। अब इयर टूमा जाऊँ, इयर टूमा जाऊँ, इयर टूको फर्स्ट इन्ट्री गरौँ। ल इयर टूमा के गरौँ? सेम नै भइहाल्यो। अब फेरि Vijay interest, Vijay account debit to interest, interest कति तिर्ने भयो त अब? 36,000मा 36,000 माइनस 11,750मा त त्यसमा त तिरिसकेको थियो। अब यसमा पनि इन्स्टलमेन्ट तिरिसक्यो एउटा, भनिसकेपछि कति तिर्ने भयो त? इन्स्टलमेन्ट घटाउन पर्यो। अब यो इन्ट्रेस्ट क्यालकुलेट गर्ने बेला के बुझ्नु पर्यो भने प्रिन्सिपल अमाउन्ट कति हो भनेर थाहा पाउनु पर्यो। हामीलाई अघिल्लो क्वेसनमा के भनेको थियो? इन्ट्रेस्ट एक्स्ट्रा चार्ज थियो, तर यसमा इन्ट्रेस्ट एक्स्ट्रा भनेर कहीँ भनेको त छैन। Interest charge from the hire vendor भनेको छ। अनि हो यो भित्र चाहिँ इन्ट्रेस्ट पनि छ भनेपछि इन्स्टलमेन्टको छुट्टै अमाउन्ट निकाल्नुपर्छ। भनेपछि हाम्रो प्रिन्सिपल चाहिँ कति रहेछ त? जस्तै हामीले अघि क्यालकुलेसन गर्दै गर्दा यहाँ प्रिन्सिपल कति आउने रह त? प्रिन्सिपल भनेको 9,750 त यसले इन्स्टलमेन्ट भनेर तिरेको थियो, त्यसमा 2425 घटाउनु पर्यो। त्यो घटाउँदाखेरि कति आयो त? 7,325 आयो। हो, यति चाहिँ प्रिन्सिपल रहेछ। अब इन्ट्रेस्ट निकाल्दै गर्दाखेरि के ध्यान दिनु पर्यो भने हाम्रो पहिले थियो 36,000 माइनस डाउन पेमेन्ट तिर्यौँ 11,750 र हाम्रो प्रिन्सिपल घटेको त कति हो त? 3,225 मात्रै घटेको हो। यसको 10% चाहिँ हाम्रो के हुने भयो? इन्ट्रेस्ट लाग्ने भयो। भनिसकेपछि कति आयो त यो? यो आयो 1,693, यो आयो 1,693। अब यता पनि त्यही अनुसार हेर्नु पर्यो। यता कति हुने भयो? यता 36,000 थियो सुरुमा, डाउन पेमेन्ट सेम नै हो 11,750 माइनस यसको प्रिन्सिपल कति थियो त? 10,000 माइनस 2,425, 10,000 माइनस 2,425 थियो हो। अब यसको 10% लाउन पर्यो। ल कति आयो त यसको पनि? ल यसको आयो, यसले कति 10,000 तिरेको थियो भनिसकेपछि त्यसको इन्स्टलमेन्ट अनुसार यसको आयो 1,668, यस्ता नि आयो 1,668। जर्नल एन्ट्री चाहिँ आफै लेख्नु होला है। ल सकिहाल्यो, ध्यान दिनु पर्यो है, इन्ट्रेस्ट निकाल्नेमा मेन ध्यान दिनु पर्यो है यसमा। ल अब अर्कोमा जाऊँ फेरि। अब इन्स्टलमेन्ट तिर्ने भयो, ब्याङ्क टु विजय। ल 9,750 तिर्यो यसले, 9,750 तिर्यो। यसले कति तिर्यो त? 9,800 छुट्टै तिरेको छ, 9,800। ल यही भित्र इन्ट्रेस्ट इन्क्लुडेड छ, अनि हामीले केही मतलबै गर्नु परेन। ल अब 3 नम्बर इन्ट्रीमा जाऊँ फेरि। के गर्ने भयो त अब फेरि? अब इन्ट्रेस्टलाई पिएल एकाउन्टमा चार्ज गर्नुपर्ने भयो, चार्ज गरिदिउँ। 3 नम्बरमा interest account debit to PL account. ल कति जाने भयो त? 1,693, 1,693, यता जाने भयो 1,668, 1,668। ल सकि त हाल्यो। अब अर्कोमा जाऊँ हामी, अर्को केमा जाऊँ त भन्दा थर्ड इयरमा जाऊँ। अब थर्ड इयरमा इयर थर्ड, यता नि इयर थर्ड। ल यसमा नि के हुने भयो त? First entry Vijay account debit to interest. ल इन्ट्रेस्ट कति हुने भयो फेरि यसको? 36,000 माइनस 11,750 माइनस 7,325 माइनस अगाडिको प्रिन्सिपल कति आउने भयो त? यसको प्रिन्सिपल कति आउने भयो? यसको प्रिन्सिपल आउने भयो 9,750 माइनस 1,693, 8,057 आयो त्यसको प्रिन्सिपल। भनेपछि त्यो पनि घटाउनु पर्यो। 8,057 घटाउने त्यसको 10%, त्यसको 10% कति भयो त? 887 भयो, 887 भयो। यता पनि त्यस्तै, यता पनि त्यसै गरी क्यालकुलेट गर्नु होला। म एकैचोटि लेखिदिन्छु, क्यालकुलेसन नदेखाइकन तपाईँहरूले क्यालकुलेट गर्नु होला। कति आयो त?
854 आयो त, 854। यसको तपाईँहरू निकाल्नु होला। ल अब यति निकाल्न त जान्नुपर्ने हुन्छ अब। ल 854 भनेपछि सकिहाल्यो इन्ट्रेस्टको। अब अर्को इन्ट्रीमा जाऊँ, Bank account debit to BJ account. यसले त सेम नै तिरेको हो, 9750, 9750, तर यसले इन्स्टलमेन्ट फरक तिरेको छ, 9400 तिरेको छ, 9400 तिरेको छ। 3 नम्बरमा जाऊँ, पिएलमा पठाइदिउँ, Interest account debit to PL account कति त 887, 887। यता कति जानुभयो त 854, 854। ल हामीलाई के के बनाउनु भनेको थियो त? जर्नल इन्ट्री बनाउनु भनेको थियो। दुईवटा केसमा हामीलाई जर्नल इन्ट्री सोधेको थियो, हामीले दुईटै केसको जर्नल इन्ट्रीहरू बनाइसक्यौँ। भनिसकेपछि लेजर इन्ट्री पनि सोधेको छ, journal entry and ledger entries। भनिसकेपछि लेजर त तपाईँहरूले यसलाई बनाउनु होला, मैले बनाइनँ। अब लेजर भनेको त सार्ने मात्रै हो त्यही। भनिसकेपछि जर्नल इन्ट्री जति हामीले सबै सकायौँ। अब हामीले यो पनि बुझ्नुभयो होला भन्ने लाग्छ मलाई, हो। ल हामीले जर्नल इन्ट्री बनाएर त अब लेजर बनाउनु त सकिहाल्छौँ, तर अब डाइरेक्ट लेजर बनाउँदै गर्दाखेरि हामीले दुईवटा गरिसक्यौँ है। हायर पर्चेजरले कसरी रेकर्ड गर्छ जर्नल इन्ट्री, हायर भेन्डरले जर्नल इन्ट्री कसरी गर्छ। अब हामी जाऊँ फेरि लेजर एकाउन्ट डाइरेक्ट कसरी बनाउने होला भने चाहिँ 20 नम्बरकै हेरिदिउँ। अन हेरिदिइहालौँ question. On 2068 4/1 Samuels acquire a car on hire purchase system from national company हो। नेसन कम्पनीबाट चाहिँ एउटा हायर पर्चेजमा यसले के मगायो त? कार मगायो। Agreeing to pay 4 equal installment, 1,20,000को instalment equal payment गरेर each payable at the end of the each year. There is a no down payment and interest charge is 20% per annum and it is included in annual installment हो। एनुअल इन्स्टलमेन्टमा इन्क्लुडेड हुन्छ अरे इन्ट्रेस्ट चाहिँ। अनि हेर अर्को भनौँ, answer the following, show the accounts of national and company for the all the years in the books of समुल्समा को बनाउनु पर्यो? बुक्स अफ समुल्समा नेसनलको कम्पनीको अकाउन्ट बनाउनु पर्यो। अनि what amount the सम्बन्ध acquire the pay in the by cash. ल क्यास कति तिर्न पर्यो? क्यास निकाल्न पर्ने भयो। दुईवटा क्यास निकाल्न त हामीले अगाडि सिकिसकेका छौँ। अब हामी यसको लेजर बनाइदिउँ भनेपछि 20 मार्क्सको क्वेसन यही हो, हेर्नु होला। ल क्वेसन बस गरेर आफै गरे नि भइहाल्यो। यो त लेजर बनाउनु त अहिले जर्नल इन्ट्री बनाइसकिहाल्यौँ, त्यही अनुसारले सही सही जाने त हो। ल 11 गरिसक्यौँ हामीले। हाम्रो 12औँ नम्बर क्वेसनमा के बनाइदिइहालौँ? नेसनल एन्ड कम्पनी। तपाईँहरूले फुल फर्मेट तान्नु होला, मैले चाहिँ यति ताने टी फर्मेट मात्रै। ल अब के हुने भयो त यसमा? ल हाम्रो के छ त? अब जाऊँ सुरुदेखि नै इन्ट्रीमा जाऊँ, 69 331 इन्ड अफ the इयरमा। अब हामीले के तिर्यौँ त? टु ब्याङ्क, ब्याङ्क एकाउन्ट कति तिर्यौँ? 1,20,000। अनि हेर हाम्रो 69को इन्डिङ। अब हामीलाई यहाँ के चाहिन्छ त? यहाँ सुरुमा क्यास प्राइस, क्यास चाहियो, तर हामीलाई क्वेसनमा क्यास त निकाल्नु भनेको छ हो। भनिसकेपछि क्यास त निकाल्नु पर्ने भयो, अनिखेर मात्रै जर्नल इन्ट्री हुने भयो। भनेपछि क्यास निकाल्ने अब 68को सुरुमा 4/1को त क्यास निकाल्नु पर्यो, बाई क्यास। ल भनिसकेपछि तलतिर हामीलाई क्यास निकालिदिउँ, यतिमा अट्छ होला। Calculation of cash price. ल particulars, amount, installment, interest, cash price. पार्टिकुलर्समा के भयो त? फोर्थ इन्स्टलमेन्टबाट जानु पर्यो क्यास निकाल्न, लास्ट इन्स्टलमेन्टबाट जानु पर्यो। कति त? 1,20,000। 1,20,000मा हामीले कति तिर्यौँ त? 20,000। 20,000 के को त? इन्स्टलमेन्ट 1 लाख आउने भयो। 20,000।
कसरी आयो भने 1,20,000 इन्टु इन्क्लुडेड छ 20% 120 भनेपछि हामीले इन्स्टलमेन्ट कति तिर्यौँ? 20,000 भनेर आइहाल्यो। अब यो भित्र इन्ट्रेस्ट नि कति भयो त? इन्ट्रेस्ट कति भयो? ल यो त इन्स्टलमेन्ट हो 1,20,000, अनि इन्ट्रेस्ट कति आयो त हाम्रो? 20,000 आयो। ल अब इन्ट्रेस्ट 20,000 आइसकेपछि हाम्रो पेमेन्टको क्यास प्राइस कति आयो त? यहाँ घटाउनु पर्यो, 1 लाख आइहाल्यो। ल अब अर्कोमा जाऊँ फेरि, थर्ड इन्स्टलमेन्ट। थर्ड इन्स्टलमेन्ट कति तिर्यौँ हामीले? 1,20,000, 1,20,000 नै तिर्यौँ यता नि इन्स्टलमेन्ट। इन्ट्रेस्ट कति आउने भयो त? 1,20,000 प्लस 1,20,000 2,20,000 इन्टु 20 डिभाइड बाई 120 कति आयो त त्यो? त्यो आयो 36,667 आयो, अनि यो आयो 83,333। ल सकिहाल्यो। अब 36,667 यो भयो। अब यसलाई यहाँ राखिदिउँ। भनिसकेपछि कति आउने भयो यहाँ अब यो इन्ट्रेस्ट? ल इन्ट्रेस्ट घटाइसकेपछि यहाँ आयो 183,333 आयो। अब फेरि अर्कोमा जाऊँ, सेकेन्ड इन्स्टलमेन्ट। सेकेन्ड इन्स्टलमेन्ट कति तिर्यौँ हामीले? 1,20,000 तिर्यौँ, 1,20,000 तिर्यौँ। इन्ट्रेस्ट कति आउने भयो त? इन्ट्रेस्ट त्यसै गरी आएको चाहिँ जोड्नु होला। कति आयो? यो आयो 50,556 आयो, अनि घटाउँदै गर्दाखेरि आयो 69,444। सकिहाल्यो। अब यो पनि घटाइदिउँ, इन्ट्रेस्ट माइनस इन्ट्रेस्ट कति आउने भयो त? यो आयो 252,777। अब फेरि यसमा हामीले फर्स्ट इन्स्टलमेन्ट कति त? 1,20,000, 1,20,000 तिर्यौँ, अनि 1,20,000 तिर्यौँ, अनि इन्ट्रेस्ट कति आउने भयो त? यसको इन्ट्रेस्ट निकालिदिउँ। इन्ट्रेस्ट आउने भयो 62,130, अनि हाम्रो यता आयो 57,870। निकाल्नु होला है, मैले यो छिटो छिटो गरेँ। ल अब हामीलाई टोटल चाहिएको छ, टोटल इन्ट्रेस्ट निकालौँ, टोटल इन्ट्रेस्ट र टोटल क्यास प्राइस दुइटै निकालौँ। ल यो आयो इन्ट्रेस्ट आयो 169,353, यो आयो 310,647। यो मैले किन छिटो गरेँ त भन्दा मैले यो अगाडि नै सिकाइसकेको छु अघिल्लो पार्टमा क्यास निकाल्न इन्ट्रेस्ट निकाल्न, त्यही भएर मैले अलिक छिटो छिटो गरेँ। अब भनिसकेपछि यहाँ हामीले राख्नु पऱ्यो क्यास माथि जर्नल एन्ट्रीमा लगेर लेजरमा लगेर। ल कति जाने भयो त क्यास? क्यास एकाउन्ट भनेर 3,10,647 आयो, त्यही लगेर राखिदिउँ। अब जाऊँ ब्यालेन्सिङ निकालौँ, टु ब्यालेन्स सिडी कति आउने भयो त यहाँ? कति आउने भयो? योभन्दा अगाडि इन्ट्रेस्ट पनि त तिरेको छ इन्डिङमा, इन्ट्रेस्ट अकाउन्ट यो अर्कै छुट्टै डेट फेरि 69/3/31मा इन्ट्रेस्ट तिरेको छ। कति इन्ट्रेस्ट तिरेको छ त हामीले? फर्स्ट इन्स्टलमेन्टको इन्ट्रेस्ट भनेको 62,130 हो, 62,130 तिरेको छ। भनिसकेपछि 62,130। ल यो भयो। अब ल यसको टोटल गर्नु होला, अनि टोटल यहाँ नअट्ने हो कि मैले टोटल गरिनँ, टोटल गर्नु होला अनि रिमेनिङलाई यहाँ लेख्नु होला। रिमेनिङ चाहिँ कति आयो त? 252,777 आयो। मैले यहाँ टोटल चाहिँ गरिनँ है, यहाँ टोटल गर्नु होला। ल अब अर्को डेटमा जाऊँ फेरि 70/3/31, 70/3/31मा के हुने भयो त? अब यतापट्टि भयो 69/4/1मा बाई ब्यालेन्स बिडी भनेर आउने भयो। कति आयो त? 252,777। यता हामीले तिर्यौँ ब्याङ्क 1,20,000 हो। अनि इन्डिङमा 69को 70को, अब 70को 331मा यसको इन्डिङमा हामीले इन्ट्रेस्ट तिर्यौँ, इन्ट्रेस्ट अकाउन्ट कति तिर्यौँ सेकेन्डको 50,556। ल अब यसको नि इन्डिङ गरिदिनु होला, क्लोजिङ ब्यालेन्स सिडी कति आउँछ त?
यसको आयो 183,333। ल यसको नि क्लोजिङ गर्नु होला। अब फेरि अर्कोमा जाऊँ। अर्कोमा के गर्नु पर्यो त? यसलाई सार्न पर्यो। कतिमा त? 70 4 1मा बाई ब्यालेन्स बिडी भयो 183,333। ल यता तिर्यौँ हामीले अब 71,331मा टु ब्याङ्क कति त? 1,20,000 तिर्यौँ। अनि यता इन्ट्रेस्ट तिर्यौँ हामीले कतिमा? 71,331 इन्डिङमा तिर्यौँ हामीले बाई इन्ट्रेस्ट अकाउन्ट कति तिर्यौँ त? 36,667। यसको नि क्लोजिङ निकालिदिउँ। यसको नि क्लोजिङ कति आयो त? ट्याक्कै 1 लाख आयो। ल अब फेरि त्यो 1 लाखलाई यतापट्टि सारिदिउँ। कतिमा त? अर्को इयरको ओपनिङमा भनेको 71 4 1मा बाई ब्यालेन्स बिडी 1 लाख। यता हामीले कति तिर्यौँ त? 71 3 31मा, 71 अनि 72 पुगिसक्यो, 72 3 31मा टु ब्याङ्क। ल ब्याङ्क कति तिर्यौँ? 1,20,000। अनि यता पनि हामीले इन्ट्रेस्ट तिर्यौँ कतिमा त? 72 3 31मा बाई इन्ट्रेस्ट अकाउन्ट कति तिर्यौँ? इन्ट्रेस्ट 20,000 तिर्यौँ। अघि हामीले तल निकाले भनिसकेपछि के भयो त? यसको टोटल 1,20,000 भयो। लास्टको टोटल हो है, फेरि माथिदेखिको टोटल भन्नु होला, माथिदेखिको त माथि नै टोटल गरेको हुन्छ अनि ब्यालेन्स बिडी निकालेकै छ यहाँ। ल यसको नि आयो 1,20,000, 1,20,000 भनेपछि कुरा क्लियर मिल्नु परिहाल्यो। ल भनिसकेपछि हामीले यो पनि सकायौँ हो। यसमा हामीलाई के भनेको थियो त? नेसनल एकाउन्ट बनाउनु भनेको थियो, हामीले बनाइदिइहाल्यौँ। नेसनल एकाउन्ट बनाउनु भनेको थियो अनि क्यास निकाल्नु भनेको थियो। क्यास त हामीले सुरुमै चाहिहाल्यो अकाउन्ट बनाउनको लागि। अनि भनेपछि हामीले त्यसरी गऱ्यौँ। भनिसकेपछि यसमा नि तपाईँहरूले नबुझ्नुपर्ने केही पनि कारणै छैन। आरामले क्यास निकाल्न त हामीले अगाडि नै सिकिसकेका छौँ। अझ हामीले मेन भनेको लेजर बनाउन जान्नु पर्यो। लेजर बनाउने के हो त? इयर वाइज, डेट वाइज ट्याक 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 लेख्ने मात्रै हो है, केही पनि समस्या छैन। भनिसकेपछि यसको पार्टलाई मैले इन्ड गरेँ। यसको हामी अर्को एउटा पार्ट पनि गर्छौँ, अर्को पार्ट गर्छौँ एउटा क्वेसनहरू, दुई तिनवटा क्वेसन। त्यो पछि हामी यसले यो च्याप्टरलाई नै सकाउँछौँ। आज चाहिँ हामीले यति गऱ्यौँ। त्यो हुँदै तपाईँहरूलाई यसमा केही कन्फ्युजन, केही समस्या छ भने कमेन्ट गर्न सक्नुहुन्छ, प्लस डिस्क्रिप्सनमा लिङ्क छन्, त्यहाँबाट नि रिच आउट गर्न सक्नुहुन्छ मलाई भन्दै म पनि बिदा भएँ। Thank you everyone guys, राम्रोसँग पढ्नु होला। Bye bye, bye bye.